भगवान विष्णु मङ्गलं गरुडध्वजः मङ्गलं पुण्डरीकाक्षः मङ्गलायतनोहरि। आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ नेपाल खोज टिभीको प्रस्तुति वसुधैव कुटुम्बकम। साथमा छु म आचार्य सुरेश प्रसाद शर्मा। नेपाल खोज टिभीको प्रस्तुति वसुधैव कुटुम्बकम कार्यक्रममा हामी वास्तु, अध्यात्म, ज्योतिष, धर्म, दर्शन, चाडपर्व जस्ता महत्त्वपूर्ण विषयसँग सम्बन्धित रहेर चर्चा परिचर्चा गर्ने गर्छौँ। विगत केही अङ्कदेखि हामी वास्तुसँग सम्बन्धित रहेर वास्तुका विविध विषयमा चर्चा परिचर्चा गरिरहेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा हामी भर्याङको बारेमा, भर्याङ कहाँ राख्दा राम्रो हुन्छ, कस्तो भर्याङ राम्रो हुन्छ भन्ने बारेमा चर्चा परिचर्चा गर्नेछौँ। यो चर्चा परिचर्चा गर्नुभन्दा पूर्व सर्वप्रथम यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई नववर्ष 2078 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। यहाँको आयु, आरोग्य, सुख, शान्ति, समृद्धि यहाँलाई प्राप्त भइरहोस्। भगवान श्री पशुपतिनाथ मुक्तिनाथको कृपादृष्टि यहाँहरूमा रहिरहोस् र यो वर्ष अत्यन्त मङ्गलमय शुभ होस् भन्ने हामीले कामना गर्दछौँ। आदरणीय दर्शकवृन्द, यहाँलाई यदि हाम्रो कार्यक्रम वसुधैव कुटुम्बकम मनपर्छ भने कृपया हाम्रो आधिकारिक फेसबुक पेज nepalkhoj.com र हाम्रो युट्युब च्यानल नेपाल खोज अनलाइन टिभी सब्सक्राइब गर्न, सेयर गर्न नबिर्सिनुहोला। यदि यहाँहरूले सेयर गर्नुभयो भने धेरैभन्दा धेरै र यहाँहरूका केही जिज्ञासाहरू छन् भने कमेन्ट गर्नुभयो भने त्यो जिज्ञासालाई हामीले मेटाउने प्रयत्न पनि गर्नेछौँ र यहाँका जिज्ञासा का उत्तरहरू हामी दिनेछौँ। अब सुरु गरौँ भर्याङ कस्तो हुनुपर्छ र कहाँ हुनुपर्छ भन्ने बारेमा। वास्तुशास्त्रमा भर्याङको पनि ठुलो महत्त्व रहेको छ, किनभने भर्याङ एक ठाउँबाट अर्को ठाउँ अथवा तलबाट माथि जानको लागि माथि पुर्याउने एउटा साधन हो र भर्याङको अथवा सिँढीको सबभन्दा ठुलो महत्त्व वास्तुशास्त्रमा रहेको छ। र भर्याङ विभिन्न प्रकारका भर्याङहरू हुन्छन्, त्यो कुरा हामीले बुझ्न जरुरी छ। एउटा ठाडो भर्याङ अथवा ठाडो सिँढी, सिधा जाने जुन सिँढीहरू हुन्छन् अथवा भर्याङ हुन्छन्, त्यो प्रकारको एक प्रकारको त्यस्तो खालको हुन्छ भनेदेखि अर्को चाहिँ घुम्ने खालको राउन्ड खालको पनि हामीले भर्याङ बनाउन सक्छौँ, त्यस्तो पनि धेरै प्रचलनमा रहेको छ। त्यहाँ पछाडि अर्को खालको भर्याङ भनेको अलिकति सामान्य, जस्तै अलि तेर्सो तेर्सो खालको एक दिशातिर गएर अर्को दिशातिर मोडिँदै, अर्को दिशातिर गएर अर्को दिशातिर मोडिँदै जाने खालको, यस्ता विभिन्न खालका भर्याङहरू हुन सक्छन्। सर्वप्रथम भर्याङ कस्तो हुनुपर्छ भन्ने कुरामा हामी चर्चा गरौँ। भर्याङ चाहिँ सिधा भर्याङ पनि राम्रो नै हुन्छ, तर सिधा भर्याङमा कहिलेकाहीँ यदि हामी कुनै कारणले लडियो, झुक्किएर लड्न पुग्यो भनेदेखि त्यसमा चोटपटक लाग्न सक्ने अलिकति सम्भावना धेरै हुन्छ, किनभने त्यसमा त्यो अडिने ठाउँ हुँदैन। त्यो भएको हुनाले यदि हामी स्टेपहरू भएको र अलिकति घुम्ने खालको भर्याङ बनायो भनेदेखि त्यो अत्यन्त राम्रो हुन्छ, किनभने यदि लडिहालियो भने पनि तपाईँको धेरै तल आइँदैन त्यो हिसाबले। र अर्को राउन्ड भर्याङ जुन छ, राउन्ड भर्याङ पनि हामी बनाउन सक्छौँ, भर्याङ जस्तो पनि हामी बनाउन सक्छौँ। तर हामीले के ध्यान दिन जरुरी छ भने भर्याङ कहाँ बनाउँदा राम्रो हुन्छ र कता फर्केर भर्याङ चढ्ने भन्ने कुरा चाहिँ अत्यन्त महत्त्वपूर्ण हुन्छ। त्यो भएको हुनाले दर्शकवृन्द, भर्याङ चढ्दाखेरि जहिले पनि हामी यदि पश्चिम फर्केर भर्याङ चढ्यौँ भने त्यो अत्यन्त राम्रो मानिएको छ।
विश्वास यो तोड्दैन, साथ दिन्छ सधैँ जगै पनि। प्रभु ब्याङ्कको बाचा।
यसरी नै हजारौंको मुहारमा खुसी र सन्तुष्टिको उज्यालो छर्दै, खुसियाली बाँड्दै, प्रभु ब्याङ्क विश्वास छर्दै, विश्वास जित्दै, अघि बढ्दै।
प्रभु ब्याङ्क, विश्वास छर्दै, विश्वास जित्दै, अघि बढ्दै।
पश्चिम दिशा, किनभने वास्तुशास्त्रमा र ज्योतिषशास्त्रमा विशेष गरेर पश्चिम भनेको शनिको दिशा हो र शनि जहिले पनि न्यायको पक्षमा रहन्छन्। न्यायसँग सम्बन्धित कुराहरू शनिबाट हामीले प्राप्त गर्न सक्छौँ। र पश्चिमतिर यदि फर्केर हामी भर्याङ चढ्यौँ भने त्यो अत्यन्त राम्रो हुन्छ। पश्चिम पछाडि अरू दिशाहरू पनि हामी चढ्न सक्छौँ र दक्षिणको स्टेप गर्दा कतिपय दक्षिण फर्केर चढ्न पनि हुन्छ भन्ने केही पुस्तकहरूमा, वास्तुशास्त्रका पुस्तकहरूमा नियम पनि छ। तर पश्चिमतिर चढ्दा पितृहरूको स्थान विशेष भएको हुनाले सकभर पहिलो पाइला राख्दा दक्षिणतिर फर्केर नराख्दा राम्रो भन्ने पनि कुराहरू हामीले वास्तुशास्त्रमा भेट्छौँ। त्यो भएको हुनाले सर्वप्रथम चाहिँ हामीले भर्याङ बनाउँदा अथवा भर्याङ चढ्दाखेरि हामी पूर्वबाट पश्चिमतिर फर्केर पश्चिम भर्याङ चढ्यौँ भने त्यो अत्यन्त महत्त्वपूर्ण हुन्छ। र अर्को कुरा, भर्याङको सिँढीको सङ्ख्या कस्तो हुनुपर्छ, कति हुनुपर्छ भन्ने पनि प्रश्न उठ्न सक्छ। सामान्यतः भर्याङको सिँढी बिजोड सङ्ख्यामा छ भनेदेखि त्यो चाहिँ राम्रो मानिन्छ। बिजोड सङ्ख्यामा भयो भने राम्रो मानिन्छ र यो वास्तुशास्त्रमा नि धेरै मतहरू छन्। अर्को चाहिँ तपाईँले ती सिँढी सङ्ख्याहरूलाई 3ले भाग दिँदाखेरि जति शेष बच्छ, यदि शून्य शेष बस्यो भने त्यसलाई नराम्रो मानिन्छ भने 1 र 2 यदि शेष बस्छ भने त्यसलाई राम्रो मानिन्छ। त्यो तरिकाले पनि हामी गर्न सक्छौँ। यदि अड नम्बरको तपाईँको भर्याङ छैन अथवा तपाईँको बिजोड सङ्ख्याको सिँढी सङ्ख्या छैन तपाईँको भर्याङमा भने पनि चिन्ता मान्नु पर्दैन। तपाईँहरूले एउटा डोर जुन म्याट हुन्छ त्यो म्याटलाई राखेर पनि हामी त्यसको निवारण गर्न सक्छौँ। त्यही भएर आदरणीय दर्शकवृन्द, भर्याङ कहाँ छ भन्दा हामीले सल्लाह यहाँहरूलाई जानकारी गराउन खोजेको कुरा के हो भनेदेखि जुन स्थानमा भर्याङ छ यी महत्त्वपूर्ण स्थानहरूमा भर्याङ भयो भने राम्रो हुन्छ। यदि तपाईँलाई वास्तुशास्त्रले निषेध गरेको ठाउँमा तपाईँको भर्याङ छ भने पनि तपाईँ आत्तिनु पर्दैन। त्यसका पनि निराकरणका उपायहरू हामीले बताउने प्रयत्न गर्नेछौँ। त्यो भएको हुनाले त्यो चाहिँ अत्यन्त महत्त्वपूर्ण रह्यो। अर्को चाहिँ भर्याङ घुम्दाखेरि अथवा भर्याङ चढ्दा हामी कुन डाइरेक्सनबाट चढ्नुपर्छ अथवा कुन ठिक हुन्छ भन्दा क्लकवाइज घडीको सुई जसरी घुम्छ त्यसरी नै हामी घुम्यौँ भनेदेखि चाहिँ त्यो वास्तुशास्त्र अनुसार वास्तुशास्त्र सम्मत मानिन्छ। त्यो भएको हुनाले के हुन्छ भने त्यसले सकारात्मक ऊर्जा हामी जति माथि चढ्छौँ त्यति हामीले प्राप्त गर्दै जान्छौँ। र अर्को कुरा के हो भने भारी भर्याङ भनेको भारी चिज हो। त्यही भएको हुनाले दिशाका आधारमा भर्याङ कुन दिशातिर राख्दा राम्रो हुन्छ भन्ने बारेमा चर्चा गरौँ। आउनुहोस् दर्शकवृन्द, सर्वप्रथम मैले यहाँहरूलाई जानकारी गराइसकेँ। सबभन्दा राम्रो चाहिँ हामी यदि पश्चिमतर्फ चाहिँ हामीले भर्याङ बनायौँ भने सबभन्दा राम्रो हुन्छ। पश्चिम दिशा सबभन्दा सर्वोत्कृष्ट हो भर्याङको लागि। पश्चिम शनिको दिशा पनि भयो र पश्चिमतिर फर्केर हामी यदि पूर्वतिर ढोका छ भनेदेखि पश्चिमतिर फर्केर हामी यदि चढ्यौँ भने त्यो अत्यन्त राम्रो भयो। यदि मिलेन भने अरू दिशातिर पनि फर्कन सकियो, तर घरको पश्चिम दिशातर्फ यदि भर्याङ हाम्रो छ भने चाहिँ त्यसले अत्यन्त राम्रो गर्दछ। अर्को यदि पश्चिमतिर तपाईँहरूको ठाउँ छैन भनेदेखि यहाँहरूले दक्षिण दिशातर्फ पनि गर्न सक्नुहुन्छ। दक्षिण दिशा जुन सेन्टर दक्षिण मध्य दक्षिण दिशा हो त्यो दिशातर्फ पनि हामी भर्याङ बनाउन सक्छौँ र त्यो दिशा पनि अत्यन्त राम्रो मानिएको छ भर्याङको लागि यदि पश्चिममा यहाँहरूको ठाउँ छैन भने। दर्शकवृन्द, यदि तपाईँको पश्चिममा पनि ठाउँ छैन, दक्षिणमा पनि ठाउँ छैन भने अर्को चाहिँ साउथ वेस्ट यानि कि नैऋत्य दिशामा पनि भर्याङ बनाउन सकिन्छ। तर नैऋत्य दिशामा वास्तु अनुसार भर्याङ बनाउन ठिक छ भने तापनि मेरो व्यक्तिगत अनुभवमा मैले चाहिँ यहाँहरूलाई नैऋत्य कोणमा भर्याङ बनाउन त्यति सजेस्ट गर्दिनँ। किनभने नैऋत्य दिशा भनेको वास्तु पुरुषको खुट्टा पाउ पर्दछ त्यो स्थानमा र पाउलाई जब थिचियो भनेदेखि वास्तु पुरुष अस्वस्थ पनि एक तरिकाले हुने भएको हुनाले र त्यसको फल त्यति राम्रो नहुने भएकाले मैले यहाँहरूलाई साउथ वेस्टमा चाहिँ भर्याङ बनाउन त्यति सजेस्ट गर्दिनँ। अर्को पार्ट चाहिँ के हो भने साउथ वेस्ट भनेको घरमुली सुत्ने कोठाको लागि अत्यन्त राम्रो स्थान भएको हुनाले यदि हामीले त्यहाँ भर्याङ बनायौँ भने हाम्रो सुत्ने कोठा त्यो दिशामा हुन सक्दैन। त्यो दिशामा नहुँदा बित्तिकै, किनभने घर सबै विशेष गरेर सबै इनर्जी चाहिँ आएर स्टोर हुने र ठोकिने ठाउँ भनेको साउथ वेस्ट हो। साउथ वेस्टबाट सबै इनर्जी घरभित्र प्रवाह हुने भएको हुनाले भर्याङभन्दा पनि महत्त्वपूर्ण चाहिँ शयन कक्ष, घरमुलीको शयन कक्ष रहेका हुनाले शयन कक्ष चाहिँ साउथ वेस्टमा बनाउँदा राम्रो हुन्छ र भर्याङका लागि पनि वास्तुशास्त्रले यो दिशालाई पनि केही लिएको चाहिँ हामी पाउन सक्छौँ। अर्को भनेको हजुरले यदि हजुरको यी दिशामा पनि ठाउँ छैन भनेदेखि दर्शकवृन्द यहाँहरूले आग्नेय कोणमा पनि बनाउन सक्नुहुन्छ भर्याङ। आग्नेय कोण पनि एकदम उत्कृष्ट नभए पनि एउटा वैकल्पिक दिशाको रूपमा हुन सक्छ। दर्शकवृन्द, अब भर्याङ कहाँ चाहिँ बनाउनु हुँदैन भन्दा नर्थ इस्टमा भर्याङ कहिले पनि बनाउनु हुँदैन। नर्थ इस्ट किनभने नर्थ इस्ट ज्योतिष शास्त्र अनुसार बृहस्पतिको स्थान हो। बृहस्पति बुद्धिको कारक, ज्ञानको कारक हुनुहुन्छ। र अर्को चाहिँ हाम्रो जुन उत्तरतिरबाट जुन दक्षिणतर्फ आउने जुन जियोम्याग्नेटिक इनर्जी छ, अनि अर्को चाहिँ अब पूर्वबाट पश्चिमतिर फ्लो हुने अर्को जुन अल्ट्राभायोलेट इनर्जी अथवा सकारात्मक ऊर्जाहरू जुन छन् ती ऊर्जाहरू त्यो दिशातिरबाट अथवा नर्थ इस्ट कर्नरबाट आउने भएको हुनाले त्यो दिशामा चाहिँ सकभर भर्याङ राख्नु हुँदैन। यदि भर्याङ तपाईहरुले बनाइसक्नु भएको छ भनेदेखि त्यसको उपायको बारेमा पनि हामीले यहाँलाई बताउनेछौँ, यहाँहरू चिन्ता लिनु पर्दैन। बनिसकेको छ भनेदेखि यदि तपाईहरुले बनाउँदै हुनुहुन्छ र तपाईँ नयाँ घर किन्दै हुनुहुन्छ भने यी कुराहरूलाई हजुरहरूले ख्याल गर्न सक्नुहुनेछ। अर्को स्थान भनेको चाहिँ तपाईको ब्रह्मस्थान भनेको सेन्टर पोइन्ट, घरको मध्यभागमा पनि भर्याङ राख्नु हुँदैन। आजभोलि धेरै घरहरूमा बीचबाट भर्याङ राख्ने पनि प्रचलन आएको छ। राउन्ड भर्याङ बीच भनेको ब्रह्मस्थान र त्यो पवित्र स्थान हो र सबै इनर्जी लाई यदि त्यहाँ भर्याङ बनायो भने त्यो इनर्जी ब्लक हुन्छ। त्यो भएको हुनाले ब्रह्मस्थानमा पनि हामीले भर्याङ बनाउन अथवा वास्तुशास्त्रले यहाँहरूलाई भर्याङ बनाउनको लागि सल्लाह सुझाव दिँदैन। त्यही भएको हुनाले मध्य ब्रह्मस्थानमा पनि यहाँहरूले भर्याङ नबनाउनु होला। अर्को नर्थमा पनि भर्याङ त्यति राम्रो मानिँदैन, किनभने त्यहाँबाट जियोम्याग्नेटिक भू चुम्बकीय इनर्जी जुन शक्ति हो त्यो शक्ति त्यहाँबाट प्रभावित हुने भएको हुनाले र कुबेरको स्थान दक्षिण र वास्तुशास्त्रको नियम के हो भने पञ्चतत्त्वलाई यथास्थानमा आफ्नो आफ्नो स्थानमा ब्यालेन्स गर्नु हो र त्यो ब्यालेन्स गर्ने क्रममा उत्तर र ईशान जुन कोण छ यो दुईटा कोणहरू चाहिँ तपाईँको जलतत्त्व प्रधान भएको हुनाले जलको विशेष प्रभाव रहने भएको हुनाले चाहिँ त्यो स्थानमा सकभर भारी चिज नराख्ने भन्ने कारणले त्यहाँ भर्याङ बनाउनु हुँदैन भनेर वास्तुशास्त्रले विशेष गरेर निर्देशित गरेको हो। त्यो भएको हुनाले हामीले सकभर उत्तरतिर पनि भर्याङ नगरौँ र पूर्वतिर पनि त्यही हो, किनभने पूर्वबाट पनि सूर्यका किरण, सकारात्मक ऊर्जा र त्यो ऊर्जा भित्र आयो भने त्यहाँ बस्ने व्यक्तिहरू स्वस्थ आरोग्यता प्राप्त गर्ने हुने भएको हुनाले त्यो स्थानमा पनि पूर्वतर्फ पनि हामीले सकभर भर्याङ नबनाउँदा राम्रो।
म मेरो नाममा दर्ता भएको मोबाइलको सिम कुनै अपरिचित व्यक्तिलाई प्रयोग गर्न दिने छैन, जसबाट म मोबाइल फोनको दुरुपयोग र यसबाट हुने सम्भावित आपराधिक क्रियाकलापबाट बच्नेछु।
मेरो मोबाइल फोन हराएमा वा चोरी भएमा नजिकैको दूरसञ्चार सेवा केन्द्रमा सम्पर्क राखी मोबाइल सेवा बन्द गराई यसको दुरुपयोगबाट बच्नेछु।
विपदको समयमा छोटो छरितो कुराकानी गर्छु र आकस्मिक सञ्चारको प्रयोगमा सहयोग पुर्याउँछु।
मोबाइल सेवाको उचित प्रयोग गरी सचेत नागरिक बनौँ।
मोबाइल सेवाको उचित प्रयोग गरी सचेत नागरिक बनौँ।
नेपाल दूरसञ्चार प्राधिकरण, कमलादी, काठमाडौँ।
त दर्शकवृन्द, यहाँहरूलाई हामीले के जानकारी गरायौँ भने भर्याङ सबभन्दा राम्रो यदि तपाईहरुको स्थान छ भनेदेखि पश्चिमतर्फ सबभन्दा राम्रो मानियो। त्यहाँ पछाडि दक्षिणतर्फ पनि यहाँहरूले भर्याङ बनाउन सक्नुभयो। त्यहाँ पछाडि यहाँहरूले नर्थ वेस्टमा पनि भर्याङ बनाउन सक्नुहुन्छ र अर्को चाहिँ आग्नेय कोणमा पनि भर्याङ बनाउन सक्नुहुन्छ। र वास्तुशास्त्र अनुसार केही वास्तु शास्त्रका पुस्तकमा साउथ वेस्टलाई पनि लिएको छ, तर त्यहाँ बेडरुम हुने भएको हुनाले मैले मेरो व्यक्तिगत अनुभवका आधारमा चाहिँ मैले साउथ वेस्टमा यहाँहरूलाई भर्याङ नराख्नु हुन सजेस्ट गरेको हुँ। त्यो पनि एउटा महत्त्वपूर्ण स्थान हुन सक्छ। अब दर्शकवृन्द, यहाँहरूको यदि भर्याङ मिलेको छैन भनेदेखि जस्तै हामीले यहाँहरूलाई जानकारी गरायौँ, भर्याङ जहिले पनि राइट दाहिनेतिरबाट घुम्ने हुनुपर्छ अथवा क्लकवाइज घुम्ने हुनुपर्छ भनेर भन्यौँ। हामी जब माथि चढ्छौँ भनेदेखि भर्याङ घुम्दाखेरि तपाईँको चाहिँ घडीको सुई जसरी घुम्छ त्यो तरिकाले घुम्नुपर्छ भनेर भन्यौँ। त्यसरी घुम्ने हुँदा यदि छैन भनेदेखि के गर्न सकिन्छ त भनेर यदि प्रश्न तपाईहरुलाई लाग्न सक्छ। त्यसको लागि सामान्य एउटा निराकरणको उपाय के छ भनेदेखि जुन तपाईको अपोजिट साइडमा यदि तपाई जहाँबाट घुम्नुहुन्छ त्यसको पछाडिपट्टि तपाई देखिने गरेर एउटा लामो सिसा ऐना यदि राखिदिनु भयो भनेदेखि त्यो ऐनाले पनि वास्तुदोष निवारण गर्छ। र अर्को कुरा चाहिँ तपाईको जुन डाइरेक्सन हो त्यो डाइरेक्सनलाई चेन्ज गराउनको लागि केही वास्तु यन्त्रहरू पनि छन् जसले डाइरेक्सनलाई चेन्ज गराउन सक्छन्। त्यसरी पनि हामीले भर्याङको दोष निवारण गर्न सक्छौँ। अर्को भनेको भर्याङको दोष निवारणका लागि हामी राम्रा खालका प्लान्टहरू पनि त्यहाँ राख्न सक्छौँ, जस्तै तुलसी, सुगन्धित फुलहरू ती हामीले राख्यौँ भनेदेखि त्यसले पनि हामीलाई भर्याङको दोषलाई चाहिँ निवारण गर्न मद्दत पुर्याउँछ। त्यो भएको हुनाले त्यसरी गर्न सकिन्छ। अब दर्शकवृन्द, हामीले तपाईहरुलाई जस्तै जानकारी गरायौँ नर्थ इस्ट र ब्रह्मस्थान भनेको सेन्टर पोइन्टमा र उत्तर र सकभर पूर्वमा पनि भर्याङ सकभर नबनाउँदा राम्रो भनेर जानकारी गरायौँ। तर यदि तपाईहरुको भर्याङ छ भनेदेखि तपाईहरु नआत्तिनुहोला, यहाँहरूलाई म उपाय बताउँछु। त्यो उपाय गर्नुभयो भनेदेखि यहाँहरूको यदि भर्याङ नै भए पनि त्यो दोष निराकरण हुनेछ। यहाँहरूले के गर्न सक्नुहुन्छ भने भर्याङ नर्थ इस्टमा नहुनु अथवा नबनाउनु भन्नुको कारण एउटा भारी भएर पनि हो भने अर्को चाहिँ हामी भर्याङमा बाहिरबाट आउँछौँ, जुत्ता लगाएर तलमाथि गर्छौँ र सबै मान्छेहरू तलमाथि गर्दाखेरि किनभने विभिन्न बाहिरका नेगेटिभ इनर्जीहरू पनि घरभित्र प्रभाव पस्ने भएको हुनाले र त्यो नर्थ इस्ट चाहिँ पवित्र स्थान, विशेष गरेर देवताको स्थान भएको हुनाले चाहिँ त्यो स्थान पवित्र राख्नुपर्ने भएको हुनाले त्यहाँभित्र जुत्ता लगाएर प्रवेश गर्दा राम्रो नहुने भएको हुनाले पनि त्यसलाई भर्याङ नबनाउनु भनेको। त्यस्तो स्थिति छ भने तपाईँले यदि तपाईँको नर्थ इस्टमा भर्याङ छ, ब्रह्मस्थानमा भर्याङ छ भनेदेखि तपाईँहरू के गर्न सक्नुहुन्छ भनेदेखि नुन पानीले, जुन ढिके नुन हाम्रो बजारमा उपलब्ध छ त्यो नुन राख्नुहोस् शुद्ध पानीमा र दिनको दुईचोटि या तीन पटक तपाईँहरूले त्यहाँ पुस्ने गर्नुभयो भनेदेखि त्यो भर्याङलाई सफा गर्ने गर्नुभयो भनेदेखि त्यसले अत्यन्त राम्रो गर्ने हुन्छ भनेको त्यो भर्याङको जुन दोष हो त्यो दोष काटिने हुन्छ। अनि अर्को चाहिँ तपाईँ यदि नर्थ इस्टमा भर्याङ हुनु, नर्थमा अथवा जुन दिशामा हाम्रो भर्याङ हुनु हुँदैन भनेर भनेको छ त्यो दिशामा हाम्रो यदि भर्याङ भयो भने, जस्तै उदाहरणको लागि पूर्व या ब्रह्मस्थानमा यदि हाम्रो भर्याङ छ, नर्थ इस्टमा भर्याङ छ भने बृहस्पति कमजोर भएको हुन्छ। बृहस्पति कमजोर भएका व्यक्तिले के गर्नुपर्छ भनेदेखि यदि नर्थ इस्टमा भर्याङ छ भने तपाईँले भगवान विष्णुको कुलदेवताको विशेष गरेर आराधना गर्नुहोस्, कुलदेवतालाई सधैँ स्मरण गर्ने गर्नुहोस्, भगवान विष्णुको आराधना गर्ने गर्नुहोस् र तीनचोटि, दिनको तीनचोटि त्यो भर्याङ पुस्नुभयो भनेदेखि यदि नर्थ इस्टमा भर्याङ छ भने पनि त्यसको दोष निवारण हुन्छ। यदि ब्रह्मस्थानमा तपाईँको भर्याङ छ भनेदेखि तपाईँ सूर्यको आराधना गर्ने गर्नुहोस्, सूर्यलाई जल चढाउने गर्नुहोस् र त्यसले के हुन्छ भने तपाईँको आत्मा सूर्य आत्मकारक ग्रह भएको हुनाले तपाईँको जुन डिसिजन लिने पावर हो, जुन निर्णय लिनुपर्ने जुन शक्ति हो, त्यो शक्ति तपाईँमा वृद्धि हुन्छ। त्यो भएको हुनाले त्यसरी आराधना गरेर र त्यो ठाउँलाई सफा गरेर पनि ती दोषहरूबाट निवारण हुन सकिन्छ। त्यही भएर आजको कार्यक्रममा हामीले विशेष गरेर भर्याङ कहाँ हुनुपर्छ, कस्तो हुनुपर्छ भन्ने बारेमा जानकारी गरायौँ। दर्शकवृन्द, यहाँहरूले वास्तुशास्त्र अनुसार भर्याङ कस्तो, कहाँ कसरी राख्नुपर्छ र यदि गलत स्थानमा वास्तुशास्त्रले नदिएको स्थानमा पनि यदि भर्याङ छन् भनेदेखि त्यसका निराकरणका उपायहरू के के हुन् भन्ने बारेमा हामीले जानकारी गरायौँ। आशा छ यहाँहरूले यो बारेमा बुझ्नुभयो होला भन्ने। यदि तपाईँहरूका केही प्रश्न जिज्ञासाहरू छन् भने कृपया यहाँहरूले हाम्रो फेसबुक पेजमा अथवा हाम्रो कार्यक्रम हामीले जहाँ सेयर गरेका हुन्छौँ त्यहाँ यहाँहरूले कमेन्ट गर्न सक्नुहुनेछ या हाम्रो नम्बरमा यहाँहरूले म्यासेज गर्न सक्नुहुनेछ। यहाँका कुनै पनि प्रश्न जिज्ञासा छन् भने यहाँहरूले हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। हामीले यहाँलाई लागेका जिज्ञासाहरू उत्तर दिने प्रयत्न गर्नेछौँ, यहाँहरूको जिज्ञासा मेटाउने प्रयत्न गर्नेछौँ। यति भन्दै आगामी कार्यक्रममा विविध विषयमा जानकारी लिएर आउने बाचा गर्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता आचार्य सुरेश प्रसाद शर्माका साथमा सम्पूर्ण वसुधैव कुटुम्बकम कार्यक्रमका टिम हामी बिदा माग्दछौँ। यहाँको दिन मङ्गलमय रहोस्, शुभ रहोस्। यहाँको यो हप्ता अत्यन्त सकारात्मक तरिकाले बितोस् भन्ने भगवानसँग प्रार्थना गर्दै यहाँहरूसँग बिदा माग्दछौँ। नमस्कार, शुभ दिन।